नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच आज पनि भेटवार्ता। मन्त्रिपरिषद विस्तारबारे अझै टुङ्गो लागेन। 2.5 वर्षपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्नै नसक्ने संविधानविदको दावी, काङ्ग्रेसकै काँधमा जिम्मेवारी आउने भनाई। सातै प्रदेशमा मुख्यमन्त्री नियुक्त भए पनि समावेशी देखिएन। आदिवासी जनजाति र महिलाको संख्या शून्य। माथिल्लो सदन भए पनि उचित सम्मान नपाएको राष्ट्रिय सभा सांसदको गुनासो, वडा सदस्य जति पनि मर्यादा नभएको भनाई। र एनबिए राष्ट्रिय भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ पुलिसको तेस्रो जित, एपीएफ अन्तिम चारमा प्रवेश। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज भेटवार्ता भएको छ। दाहाललाई भेट्न ओली आज दिउँसो उहाँको निवास बालुवाटारमा पुग्नु भएको हो। दाहाल र ओलीबीच मन्त्रिपरिषद विस्तारको विषयमा छलफल भएको छ। केन्द्र र सातै प्रदेशमा सरकार गठन भए पनि मन्त्रिपरिषद विस्तार हुन सकेको छैन। यस्तै राष्ट्रपति, उपराष्ट्रपति तथा सभामुख र उपसभामुखको निर्वाचनको विषयमा पनि छलफल भएको छ। मन्त्रिपरिषद विस्तारमा कठिनाई भइरहेकै सन्दर्भमा दुई शीर्ष नेताबीच अहिले दौडधुप चलिरहेको छ। हिजो साँझ प्रधानमन्त्री दाहाल ओलीलाई भेट्न उहाँको घर बालकोट पुग्नु भएको थियो भने आज ओली बालुवाटार पुग्नु भएको हो। सत्तारूढ गठबन्धनमा भएको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको छ। तर संवैधानिक रूपमा भने सरकार परिवर्तन भए एमाले सत्ताको नेतृत्व गर्न पाउने अवस्था छैन। संविधानको धारा 76 को 2 अनुसार अहिलेको सरकार गठन भएकाले सरकार परिवर्तन हुने अवस्था धारा 4 अनुसार सरकार गठन हुनुपर्छ। यसको उपधारा अनुसार सरकारको नेतृत्व गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा आइपुग्नेछ। एक रिपोर्ट।
यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको बागडोर सम्हालिरहेका छन्। गठबन्धनका सात दल र अन्य स्वतन्त्र मिलेर सरकार चलाइरहेका छन्। अहिलेको सत्तारूढ गठबन्धनले सरकार गठन हुनु पूर्व नै सरकारको नेतृत्व आलोपालो हुने सहमति गरेर प्रचण्डलाई पहिलो 2.5 वर्ष प्रधानमन्त्री बनाउने सहमति भएको थियो। त्यसै अनुसार पहिलो 2.5 वर्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका छन्। त्यसपछिको बाँकी 2.5 वर्ष गठबन्धनको शीर्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको जिम्मेवारी लिने मौखिक सहमति छ। मङ्सिर 4 मा भएको आम चुनावमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन् र नेपालको संविधान 2072 को धारा 76 को उपधारा 1 बमोजिम सरकार गठन हुन सकेन। त्यसपछि धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाको कुनै पनि दलले स्पष्ट बहुमत नपाएपछि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्ने प्रावधान छ। सोही अनुसार प्रचण्डले 7 दलको समर्थनसहित 169 बहुमत सांसदसहित राष्ट्रपति समक्ष दाबी प्रस्तुत गरेर प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यसपछि धारा 76 को उपधारा 3 मा प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने प्रावधान रहेको थियो। सोही अनुसार प्रचण्डले विश्वासको मत पाएका छन्। यदि प्रचण्डले प्रधानमन्त्रीका लागि विश्वासको मत नपाएको खण्डमा संसदमा ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता तथा सभापति शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था थियो। तर धारा 76 को उपधारा 2 र 3 बमोजिम उपधारा 4 अनुसार प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले प्रतिनिधि सभाको बहुमत सांसदसहित विश्वासको मत पाएका छन् र उनको कार्यकाल सुरु भएको छ। तर गठबन्धनले 5 वर्षको प्रधानमन्त्री कार्यकाल आधा आधा गर्ने सहमति गरेको छ। अर्थात् 2 वर्ष 6 महिनापछि प्रचण्डले ओलीलाई कार्यकाल सुम्पिनेछन्। तर कानुनी रूपमा प्रचण्डले ओलीलाई सत्ता सुम्पिन नमिल्ने देखिएको छ। कानुनका जानकार पनि नेपालको संविधान अनुसार आलोपालो प्रधानमन्त्री बन्ने व्यवस्था नरहेको बताउँछन्।
संविधान त त्यो सहमतिलाई चाहिँ संविधानले चिन्छै चिन्दैन।
अन्त संविधानले चिन्दैन। संविधानले नचिनिसकेपछि के हुन सक्छ? आलो पालो गर्दाखेरि एकछिन मान्नुहोस्, जसले चाहिँ कोलिसन गभर्मेन्टको नेतृत्व गर्छ त्यो कोलिसन गभर्मेन्ट भइसकेपछि विश्वासको मत लियो भने त्यो त 5 वर्षसम्म पनि उसले खान सक्छ। संविधानको बाटो त्यही हो। 2 वर्षभित्र अविश्वास प्रस्ताव पेश गर्न पाइँदैन, त्यो पनि अर्को संविधानको बाटो हो, संविधानको वैधता छ।
कानुनी रूपमा प्रचण्डले प्रधानमन्त्री हस्तान्तरण गर्न नमिल्ने हुनाले प्रचण्डले 5 वर्ष नै प्रधानमन्त्री कार्यकाल लिनुपर्ने देखिन्छ। यदि गठबन्धनकै सहमति अनुसार जाने हो भने प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने हुन्छ। प्रचण्डको राजीनामापछि कामचलाउ सरकार हुनेछ। त्यसपछि पुनः संविधानको धारा 76 को उपधारा 3 बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलका हैसियतमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। उनले समेत उपधारा 5 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाका 138 सांसदभन्दा बढीबाट विश्वासको मत पाउनुपर्ने हुन्छ। यदि त्यो हुन नसकेको खण्डमा धारा 76 को उपधारा 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुने गरी मिति तोक्नुपर्ने व्यवस्था छ। अर्थात् मध्यवर्ती चुनावको बाटो समाउनुपर्छ।
76(2) बमोजिम कोलिसन गभर्मेन्ट बन्यो, संयुक्त सरकार बन्यो, त्यसले चाहिँ बनिसकेपछि विश्वास मत लिइसकेपछि अर्को सरकारलाई हस्तान्तरण गर्नलाई त पहिलो राजीनामा गर्नु पर्यो, रिक्त हुनु पर्यो। रिक्त हुँदा बित्तिकै त्यो सरकार कामचलाउ भयो। कामचलाउ भएपछि अर्को सरकार बनाउनलाई फेरि तेस्रो चरण सुरु हुन्छ। तेस्रो चरण भनेको अल्पमतको सरकार हो। अल्पमतको सरकारमा जुन चाहिँ संसदभित्र ठुलो पार्टी छ त्यो पार्टीको चाहिँ प्रधानमन्त्री बन्ने हो, संसदीय दलको नेता पनि हुनु पर्यो। भनेपछि अहिले संसदीय दलको नेता भएको र ठुलो पार्टी कुन छ? अहिले कोलिसन गभर्मेन्टभन्दा पछाडि हेर्ने भने नेपाली काङ्ग्रेस छ। त्यो संसदीय दलको नेता पनि को? शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ चाहिँ संविधान सम्मत तरिकाले उहाँलाई चिन्दछ। नेपाली काङ्ग्रेस भए अर्को चाहिँ सरकार बन्न सक्दैन र कोलिसन गभर्मेन्ट डिफिटेड भयो भने फेरि नेकपा एमालेमा जान्छ भन्ने चाहिँ संविधानको बाटो चाहिँ स्पष्ट देखिँदैन।
नेपालको संविधान र कानून अनुसार प्रतिनिधि सभाबाट विश्वासको मत पाएका पुष्पकमल दाहाल प्रचण्ड नै 5 वर्ष प्रधानमन्त्री हुने देखिएको छ। तर अहिलेको सत्ता समीकरण मिलाउन भएको आलोपालो प्रधानमन्त्री बन्ने सहमति भने संविधान सम्मत देखिँदैन। त्यो हिसाबले 2.5 वर्षपछि प्रधानमन्त्री बन्ने एमाले अध्यक्ष ओलीको चाहना लगभग टुङ्गिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति खरो रूपमा उत्रिनु भएको छ। संसदमा आफूले दुई पटकसम्म गरेको संसद विघटन सही र अब पनि गर्न सकिन्छ भन्ने ओलीको अभिव्यक्तिप्रति नेपाल आक्रामक रूपमा प्रस्तुत हुनुभएको हो। ओलीको त्यो अभिव्यक्ति कुनै पनि मान्यतामा सही नभएको नेता नेपालको तर्क छ। केपी शर्मा ओलीले संसद विघटन गरेसँगै बढेको तिक्तताले विभाजित नेकपा एमाले र नेकपा एकीकृत समाजवादी अहिले पनि दुई ध्रुवमा छन्। हुन त एमालेबाट विभाजित भएर नेपालको नेतृत्वमा एकीकृत समाजवादी बन्नु अघिदेखि नै यी दुई नेताहरूबीच एक अर्कामा कटाक्ष चल्दै आएको थियो। नेकपाको विभाजनपछि संघीय संसदमा रहेको करिब 2/3 बहुमत गुमाएको र एमालेको विभाजनपछि केन्द्र र प्रदेश सरकार सबैतिर सत्ताबाट हट्नु परेको प्रतिशोध ओलीले साध्दै आएका छन् भने संसद विघटनको खरो आलोचक नेपालले ओलीकै कारण यो अवस्था आएको भन्दै ओलीमाथि बारम्बार खनिँदै आएका छन्। यसैको पछिल्लो उदाहरणका रूपमा संसदको पहिलो बैठकमा बोल्दै ओलीले संसद विघटन तत्कालीन अवस्थाको उपज रहेको र सरकारलाई संसद विघटन गर्ने अधिकार रहेको भन्दै आफ्नो बचाउमा दिएको अभिव्यक्ति र त्यसमा माधव नेपालले दिएको जवाफ रहेको छ। अध्यक्ष नेपालले संसद र सार्वजनिक कार्यक्रममा पनि ओलीको त्यो अभिव्यक्तिको खण्डन गर्दै आएका छन्।
संविधानप्रतिको प्रतिबद्धता छ कि छैन, शङ्का गर्नुपर्ने आशंका गर्नुपर्ने कुरा त्यहाँ छ। किनभने यही रोस्टरमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ। यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक सङ्केत त्यसले दिन्छ। जसरी पहिले प्रतिनिधि सभालाई बिचैमा विघटन गरियो, के यो ब्रिटेन हो, के यो भारत हो, के यो पुरानो नेपाल हो, यो गिरिजाप्रसाद कोइरालाको समयको 2051 सालको सरकार हो, यो 2058 सालको शेरबहादुर देउवाको समयको सरकार हो? होइन।
नेता नेपालले संसद विघटन गर्न नहुने संविधानको व्यवस्थालाई अझै स्वीकार नगर्ने ओलीले आफूलाई सुप्रिमो ठान्ने गरेको बताउँदै आएका छन्। कमसेकम विगतमा गल्ती हुन पुग्यो भनेर महसुस त गर्न सिक्नुपर्छ भन्दै नेपालले मैले जे गरे ठिक गरे भन्दै सिंगौरी खेल्दै अहंकार प्रदर्शन गर्ने, सबै कुराको ज्ञाता मै हुँ भन्ने ठान्ने प्रवृत्ति त्याग्न ओलीलाई आग्रह समेत गरेका छन्।
मैले जे गरे ठिक गरे, शिक्षा नलिने, नचेतने, त्रुटि भएको महसुस नगर्ने, अहंकार प्रदर्शन गर्ने, सबै कुराको ज्ञाता मै छु भन्ने ठान्ने, आफूलाई सुप्रिम र सुप्रिमो ठान्ने, यो नेपाली राजनीतिमा पनि यो प्रवृत्ति देखिन्छ। यो प्रवृत्तिको शिकार वर्तमान प्रधानमन्त्री नभइदिनु होला है, मेरो आग्रह छ।
यता माधव नेपालले ओलीप्रति दिने अभिव्यक्ति पराजयको मानसिकताबाट उब्जेको स्थायी कमिटी सदस्य समेत रहेका नेकपा एमालेका नेता शेरबहादुर तामाङ बताउँछन्। अर्कोतर्फ माओवादी केन्द्रले छाडेको साथ र आसन्न चुनावमा पार्टीले बेहोरेको क्षति सह्य नभएपछि माधव नेपाल एमाले र अध्यक्ष ओलीप्रति खनिएको उनको तर्क छ।
यो निर्वाचन परिणामले चाहिँ उहाँले जुन टिप्पणी गरिराख्नु भएको छ परिणामले गलत साबित गरिसकेको छ। किनभने निर्वाचन परिणामले हो हामीलाई चार्ज लगाउनु भयो, उहाँले निर्वाचन अगाडि चार्ज लगाउनु भयो एमाले माथि, तर जनताले त्यो अस्वीकार गरे र जनताले एमालेलाई नै अब अनि जनताको रोजाइको पहिलो पार्टी एमाले नै हो भन्ने कुरो त जनताले प्रमाणित गरिसकेको छ। वामपन्थीहरूको बीचमा बन्दै जाने समझदारी, बन्दै जाने एकीकरण त्योलाई चाहिँ अलि अझै पर धकेल्ने खालको प्रयत्न मात्रै हो।
हुन त ओली र नेपाल एक अर्कालाई सहजै स्वीकार गर्न नसक्ने नेताका रूपमा एउटै पार्टीभित्र रहँदा पनि चित्रित हुँदै आएका नेता हुन्। खास गरी जनकपुरमा भएको सातौं महाधिवेशनपछि ओली र नेपाल दुई कित्तामा पुगेसँगै उनीहरूले प्रतिशोधको राजनीति सुरु गरेका हुन्। यद्यपि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्, अझै नेपालको राजनीतिमा त यो छँदै छैन भन्दा पनि अतिशयोक्ति हुँदैन। तर ओली र नेपालको यो तिक्ततापूर्ण प्रतिशोध कहिलेसम्म जाने हो त्यो भने समयले नै बताउला। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
त्रिभुवन विमानस्थलमा अति विशिष्ट कक्ष प्रयोग नगरेर गृहमन्त्री रवि लामिछाने पुनः चर्चाको शिखरमा हुनुहुन्छ। चितवन जाने क्रममा पदीय सुविधा अनुसार भिआइपी कक्षको प्रयोग नगरेर अन्य यात्रु सरह बस चढेपछि उहाँको प्रशंसा भइरहेको छ। तर जानकारहरू भने यसलाई लोकप्रिय हुने एउटा तरिका मात्रै ठान्छन्।
गृहमन्त्री रवि लामिछाने राजनीतिमा आउनुअघि टेलिभिजनको पर्दाबाट सार्वजनिक पद धारण गरेका नेता, मन्त्री, कर्मचारी र विशिष्ट व्यक्तिहरूलाई नैतिकताको पाठ पढाउँथे। जनताको सेवाका लागि सार्वजनिक पदमा रहेका विशिष्ट व्यक्तिहरूले नैतिकता भुल्दा उनी विरोधमा उत्रिन्थे, टेलिभिजनको पर्दाबाट खबरदारी गर्थे। लामिछाने अहिले राजनीतिमा मात्रै होइन, गृह मन्त्रालयको नेतृत्वमा पुगेका छन्। सत्तामा पुगेर देश बदल्ने अठोट सहित पत्रकारिता छोडेर राजनीतिमा आएका उनी छोटो समयमै जनताको मतबाट चुनाव जित्दै सत्तामा पुगेका हुन्। उनले गृह मन्त्रालयको मोर्चा सम्हालेको धेरै समय भएको छैन, तर मोर्चा सम्हालेको छोटो समयमै उनको केही चर्चा हुन र केही आलोचना हुन भने सुरु भइसकेको छ। अहिले सामाजिक सञ्जालमा उनको एउटा भिडियो भाइरल छ। बिहिबार चुनाव क्षेत्र चितवन जाने क्रममा त्रिभुवन विमानस्थलमा जहाज चढ्नु अघि रविले सार्वजनिक बसमा झुन्डिएर यात्रुहरूसँग कुराकानी गरेका थिए। यो दृश्यको धेरैले प्रशंसा गरिरहेका छन्। देशभित्रै या देश बाहिर यात्रा गर्दा विमानस्थलमा राष्ट्रपतिदेखि मन्त्रीहरूसम्मलाई भिआइपी सुविधा दिने प्रावधान छ। तर गृहमन्त्री रविले उक्त सुविधालाई अस्वीकार गरेर नैतिकता प्रदर्शन गरेको उनका समर्थकहरू बताउँछन्।
यस्तो भने चाहिँ सबै मन्त्रीले गर्नुपर्छ। यो त जनताको सम्पत्ति हो, दुरुपयोग त गरेन उसले, राम्रो काम गरेको छ। रविले गरेको काम सबै चित्त बुझ्छ मलाई।
तर रविका आलोचक भने यसलाई पब्लिसिटी स्टन्टको संज्ञा दिन्छन्। जनताको भावनासँग खेल्दै रविले सस्तो लोकप्रियताका लागि जनता भुलाउने काम गरेको उनीहरूको आरोप छ।
त्यो गाडी नै हस्तान्तरण गरेर मन्त्रीको हैसियतले सार्वजनिक यातायातमा नै सधैँ नै हिँड्नुभयो भने मात्रै उहाँको अवधिभरि, मन्त्री भएको अवधिभरि त्यो चाहिँ सराहनीय हुन्छ होला। एक दुई दिन मात्रै ठसा देखाएर केही हुनेवाला जस्तो लाग्दैन मलाई।
गृहमन्त्री लामिछाने मन्त्रीको कुर्सी सम्हालेदेखि नै चर्चाको शिखरमा छन्। केही समय अघि उनले पिर्का हटाएर सलामी खाएको तस्बिर पनि भाइरल भएको थियो। त्यतिबेला उनको प्रशंसा समेत गरिएको थियो। त्यसपछि पुनः पिर्कामै उभिएर सलामी खाएको भन्दै उनको आलोचना समेत गरिएको थियो। यस्तै सशस्त्र प्रहरी मुख्यालयमा अनुगमनका लागि पुगेका रविले आफ्ना लागि राखिएको सोफा हटाएको दृश्य पनि भाइरल भएको थियो। यता मन्त्रीको जिम्मेवारी सम्हालेसँगै रविले राहदानी विभाग पुगेर सेवाग्राहीको लाइन हटाउन निर्देशन दिँदै सेवा प्रवाह चुस्त बनाउन आग्रह गरेका थिए। तर त्यति बेलै राहदानी वितरण ठप्प भएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नयाँ जोगीले धेरै खरानी घस्छन् भन्ने नेपाली उखान छ। त्यसै उखानलाई चरितार्थ गर्दै नयाँ सांसद तथा मन्त्री आफू जनताकै पक्षमा काम गरिरहेको देखाउँछन्, नयाँ नयाँ चटक गरिरहेका छन्। गृहमन्त्री रवि लामिछानेले पनि हालै विमानस्थलमा भिआइपी कक्षको प्रयोग नगरी अन्य यात्रुसँगै यात्रा गर्नुभयो। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, गृहमन्त्री रवि लामिछानेको यो कदमबारे के भन्नुहुन्छ?
यो अहिले सस्तो लोकप्रियताको लागि होला, यो त अरू केही होइन, खासै लोकप्रियता कमाउनकै लागि हो यो, नत्र त्यो अरू त के होला र त्यो।
साँच्चीकै नै उहाँले जनतासँगै घुलमेल हुने गरेर सार्वभौम सत्ता सम्पन्न जनता नै हो भन्ने लागेको भए चाहिँ गृहमन्त्रीको हैसियतले लिने सुविधाहरू कुनै पनि नले हुन्छ। अब होइन भनेदेखि जनतालाई चाहिँ के अरे हो ओहो के के न गर्यो भनेर ताली मात्रै पाउन लाग्यो भए चाहिँ नि यो ठिक होइन। जनताहरू चाहिँ कति ठाउँहरूमा त निसासेर यात्रा गर्दा गुन्द्रुक घैँटोमा गुन्द्रुक खाँदिया जस्तो किसिमले खाँदिएर पनि यातायात गरेका छन्।
देखा होला नि सेवामूलक भनेर उसले आफ्नो गाडी नचढेर पनि सार्वजनिकमा पनि म हिँड्न सक्ने छु भनेर देखाएको हुनुपर्छ।
क्षणिक एउटा स्वार्थ मात्रै हो, अहिले आफू हाइलाइट आउनका लागि गरे हो। त्यो गर्नका लागि त उहाँको सबभन्दा महँगो गाडी नेपालकै महँगो गाडी छ। अहिले एकछिनका लागि अब रवि लामिछानेले यस्तो गर्यो भन्नका लागि मात्रै गरेको जस्तो लाग्छ मलाई।
एकदम राम्रो लाग्यो, किनभने यस्तो भने चाहिँ सबै मन्त्रीले गर्नुपर्छ। यो त जनताको सम्पत्ति हो, दुरुपयोग त गरेन उसले, राम्रो काम गरेको छ। रविले गरेको काम सबै चित्त बुझ्छ मलाई।
यो एउटा नाटक हो। अब यस्ता खालका स्टन्ट देखाइरहनु जरुरी छैन। काममा एक्सनमा उत्रिनु पर्यो हैन। अब उनले के अरे अस्ति भोट हाल्दैखेरि चाहिँ नि पक्राउ पुर्जी जारी भएका चाहिँ नि सांसद पनि सँगै गएर चाहिँ भोट हालेका छन् भन्ने कुरो देखियो, त्यतातिरको ध्यान छैन। यो स्टन्टबाजी गरेर फेरि पनि चाहिँ उसमा चाहिँ आउला भन्ने उसको ऊ हो। त्यसमा कतै चाहिँ मेरो चाहिँ राम्रो समर्थन छैन मेरो त्यसमा।
अनि अहिले गृहमन्त्री हो मैले माने कि गृहमन्त्रीसँग राज्यले सुविधाहरू दिएको छ होइन, त्यो खालको सेवा सुविधा दिएको छ। त्यो सेवा सुविधा प्रयोग नगर्नुको पछाडि चाहिँ उहाँले आफूलाई अलिक बढी क्रान्तिकारी देखाउन खोज्नु पनि भयो होला होइन। तर सधैँ त्यो सधैँ कायम भयो भने, उहाँको कार्यकालभरि नै कायम भयो भने साँच्चै उहाँले ठिक गरे भनेर मान्न सकिन्छ। तर अहिले मात्रै देखाउनको लागि पहिलोचोटि चाहिँ त्यसो गर्नुभयो भने त्यो चाहिँ फेरि त्यति धेरै त्यसले राम्रो सन्देश जान्छ भन्ने चाहिँ मलाई लाग्दैन।
दर्शकबिन, यति बेला हामीलाई पाटन उच्च अदालतबाट राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने रिहा भएको भन्ने खबर प्राप्त भएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई बिहिबार उच्च अदालत पाटनले उल्टाइदिएपछि सन्दीप लामिछाने रिहा भएका हुन्। न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले जिल्ला अदालतको आदेश उल्टाउँदै सन्दीपलाई रिहाई गर्न आदेश दिएको छ। गत भदौ 20 गते एक किशोरीले बलात्कारको आरोपमा सन्दीप विरुद्ध प्रहरीमा प्रहरीवृत्त गौशालामा उजुरी दिएकी थिइन् र सन्दीप सोही उजुरीका आधारमा विदेशबाट फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका थिए। पछि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसयता सन्दीप केन्द्रीय कारागार जगन्नाथ देवल सुन्धारामा जेल जीवन बिताइरहेको अवस्था थियो। यस मुद्दाको अन्तिम टुङ्गो काठमाडौँ जिल्ला अदालतबाटै लाग्नेछ। यद्यपि पाटन उच्च अदालतले उनलाई रिहा गरिदिएको हो। सन्दीपका वकिलले पीडित भनिएकी किशोरीको जन्ममितिमा प्रश्न उठाएपछि जिल्ला अदालतले उनी जन्मिएको विवरण अस्पतालबाट समेत मगाएको थियो। गत पुस 25 गते नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जले जिल्ला अदालतलाई पठाएको विवरणमा ती किशोरीको जन्ममिति 2061 साल जेठ 18 रहेको उल्लेख छ। अस्पतालको जन्ममितिको नयाँ विवरण पठाएपछि यस प्रकरणमा नयाँ ट्विस्ट सिर्जना भएको हो र यो सँगसँगै काठमाडौँ जिल्ला अदालतको आदेशलाई उच्च अदालत पाटनले उल्टाइदिएसँगै सन्दीप लामिछाने रिहा हुने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा अभूतपूर्व विश्वासको मत पाएसँगै मन्त्रिपरिषद विस्तार गर्ने तयारी थाल्नु भएको छ। मन्त्रिपरिषद विस्तारका लागि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ताहरू पनि भइरहेका छन्। तर एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सहितको समर्थनमा प्रधानमन्त्री बन्नुभएका दाहाललाई काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि भने सत्तारूढ गठबन्धनभित्र एक किसिमको चुनौती नै पैदा भएको छ।
संसदमा सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने भनिरहेको संसदको ठूलो दल नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि अहिले नेपाली राजनीति तरंगित छ। प्रधानमन्त्री दाहालले कांग्रेसको मतसँगै ऐतिहासिक समर्थन प्राप्त गरेपछि संसदमा सशक्त प्रतिपक्षीको अभाव हुने भन्दै राजनीतिक वृत्तमा अनेक टिप्पणी भइरहेको छ। यता आफूलाई धोका दिएर एमालेसँग मिल्न गएका प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएसँगै कांग्रेसभित्रै पनि असन्तुष्टि छ। तर कांग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिँदा सत्ता गठबन्धनमाथि भने खतरा पैदा भएको छ। कांग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएसँगै भागबण्डामा समेत स्थान खोज्न थालेको छ। उसो त कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर संसदमा सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने दावी गरेको छ। तर राजनीतिक भागबण्डामा ठाउँ खोज्दै सत्ता गठबन्धनमा विग्रह ल्याएर अर्को गठबन्धन बनाउन खोजेको कांग्रेसमाथि आरोप लागेको छ।
संविधानको रक्षा गर्ने, संविधानको व्यवस्थाभन्दा बाहिर काहीँ कतै नजाने प्रतिबद्धता गरेको सन्दर्भमा एउटा परीक्षण पनि हो। त्यस अर्थमा हामीले तत्कालको लागि समर्थन गरेका हौँ। त्यसको मतलब हामी विपक्षबाट बाहिर जाने या सरकारमा जोइन गर्ने कुनै हाम्रो योजना छैन।
कांग्रेसले प्रधानमन्त्री दाहाललाई फकाएर पुनः पुरानै गठबन्धनलाई निरन्तरता दिने गरी विश्वासको मत दिएको विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। तर एमाले नेता शेरबहादुर तामाङ भने प्रधानमन्त्री दाहालबाट धोका हुने कल्पनासम्म नगरिएको बताउँछन्। कांग्रेसबाट धोका खाएर दाहालले एमाले सहितको गठबन्धन बनाएको भन्दै तामाङले माओवादी एमाले सहितको सत्ता गठबन्धन 5 वर्षसम्म कायमै रहने दावी गरे।
उहाँहरूले चाहिँ समर्थन गरेर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, होइन, एमालेलाई हटाउनको लागि देउवालाई अगाडि सार्नुभयो, बनाउनु भयो, त्यत्रो समर्थन गर्नुभयो। अनि निर्वाचन पछाडि ल अब यो चाहिँ तपाईँलाई यो अघिल्लो कार्यकाल समर्थन भयो, अब चाहिँ हामीलाई समर्थन गर नि त भन्दा अब दुइटै पद फेरि राष्ट्रपति पनि दिन्न, प्रधानमन्त्री पनि दिन्न भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ अठ्याएर बसेपछि अनि त्यो धोका खाइसके पछाडि अब त्यो त चेतिएकै होला। तर यद्यपि हामी इमान्दारीपूर्वक हाम्रो समर्थन छ, हामी पुरै अब कार्यकाल हामीले चाहिँ वास्तवमा सरकार चाहिँ यही अहिलेको सत्ता साझेदार दलकै हामीले लिएर जान्छौँ।
कांग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर समर्थन गर्दा केही हदसम्म एमाले अध्यक्ष ओलीमाथि दबाव परेको कांग्रेस नेताहरू बताउँछन्। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको सम्बन्ध धेरै समय नटिक्ने र पुनः माओवादी कांग्रेस सहितको गठबन्धन हुने उनीहरूको विश्वास छ।
तर एमाले नेताहरू भने आलोपालो प्रधानमन्त्री सहित यो गठबन्धन 5 वर्षसम्म कायमै रहने दावी गर्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
लुम्बिनी प्रदेशका नवनिर्वाचित मुख्यमन्त्री लीला गिरीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश राजधानी दाङको देउखुरी स्थित प्रदेश प्रमुखको सम्पर्क कार्यालय प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। यससँगै मुख्यमन्त्री गिरीले दुई मन्त्री समेत नियुक्ति गर्नुभएको छ। नेकपा माओवादीका तर्फबाट बाँके निर्वाचन क्षेत्र नम्बर 1 को 1बाट निर्वाचित सांसद कृष्ण केसीले बिना विभागीय मन्त्रीको जिम्मेवारी सहितको शपथ लिनुभएको छ। त्यस्तै नेकपा एमालेका चेतनारायण आचार्यले बिना विभागीय मन्त्रीका रूपमा शपथ लिनुभएको छ। रूपन्देही 2 को प्रदेशसभा 1बाट निर्वाचित नेकपा एमालेका गिरी प्रदेश सभाका 10 मध्ये 7 दलका 56 जना र 2 स्वतन्त्र गरी 58 सांसदको समर्थनमा संविधानको धारा 168 को 2 अनुसार बुधबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। मुख्यमन्त्री गिरीले मन्त्री परिषद विस्तार गर्न थप समय लाग्ने समेत बताउनु भएको छ। सातवटै प्रदेशमा सत्ता गठबन्धनको भागबण्डा अनुसार मुख्यमन्त्री नियुक्ति भएका छन्। प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एमाले, मधेसमा जसपा तथा बागमती र कर्णालीमा माओवादीले मुख्यमन्त्री पाएको हो। मुख्यमन्त्री बनेकाहरू सबै पुरुष र खस आर्य समुदायका छन्। यो पटक पनि एउटै प्रदेशमा पनि महिला मुख्यमन्त्री बन्न सकेनन्। सत्ता गठबन्धनका तर्फबाट सातैवटा प्रदेशमा मुख्यमन्त्री नियुक्ति भएका छन्। प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा नेकपा एमाले, त्यसैगरी मधेस प्रदेशमा जनता समाजवादी पार्टी तथा बागमती र कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री पाएको हो। प्रदेश 1 को मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की। नेकपा एमालेका हिक्मत कुमार कार्की प्रदेश 1 को मुख्यमन्त्री बनेका छन्। झापाको गौरदहमा 2021 सालमा जन्मिएका कार्की स्कुले जीवनदेखि नै अनेरासबीमा संगठित भएर विद्यार्थी राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। 2071 सालमा सम्पन्न एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट पार्टीको केन्द्रीय कमिटिमा उनी प्रवेश गरेका थिए। 2074 सालको प्रदेशसभा सदस्य निर्वाचनमा झापा 5 को कबाट प्रत्यक्ष निर्वाचित हिक्मत प्रदेश 1 को स्थापना कालदेखि नै मन्त्री परिषदमा आन्तरिक मामिला तथा कानून मन्त्री बनेका थिए। उनी अहिले पनि नेकपा एमालेको स्थायी कमिटी सदस्य तथा प्रदेश 1 को सह इन्चार्जको भूमिकामा छन्। मधेस प्रदेशको मुख्यमन्त्रीमा सरोज कुमार यादव। मधेस प्रदेशको मुख्यमन्त्रीमा जसपा नेता सरोज कुमार यादव नियुक्ति भएका छन्। पटक पटक कार्यकारी पदमा रही अनुभव बटुलेका यादव यसअघि मधेस प्रदेशको सभामुखको भूमिकामा थिए भने संघीय सरकारमा दुई पटक राज्य मन्त्री समेत बनिसकेका व्यक्ति हुन्। 2030 सालमा बाराको सिमरनगौडमा जन्मिएका यादव जसपा, लोसपा, सद्भावना लगायतका मधेस केन्द्रित दल एकीकरण भएर राजपा बन्दा उनी राजपाका राष्ट्रिय उपाध्यक्ष समेत भएका थिए। बागमती प्रदेशको मुख्यमन्त्रीमा शालिग्राम जम्मर कटेल। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका नेता शालिग्राम जम्मर कटेल नियुक्त भएका छन्। 2030 साल भदौमा धादिङको किरानचोकमा जन्मिएका उनी 2044 सालमा अखिल छैटौंमा आबद्ध भएर विद्यार्थी राजनीति सुरु गरेका हुन्। बीएबीएल सम्मको अध्ययन गरेका जम्मर कटेल मजदुर संगठनको नेतृत्वमा आएपछि राजनीतिक उचाइमा पुगेका हुन्। 2063 सालमा उनी पुनर्स्थापित संसदको अन्तरिम विधायिका भए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा धादिङ क्षेत्र नम्बर 3बाट एमालेका तत्कालीन नेता राजेन्द्र पाण्डेलाई हराएर थप चर्चामा आए। जम्मर कटेल हाल माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य एवं धादिङ जिल्ला इन्चार्ज समेत छन्। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा खगराज अधिकारी। गण्डकी प्रदेशको तेस्रो मुख्यमन्त्रीका रूपमा नेकपा एमालेका नेता खगराज अधिकारी नियुक्त भएका छन्। 2018 सालमा कास्कीमा जन्मिएका अधिकारी स्कुले जीवनदेखि नै राजनीतिमा लागेका व्यक्ति हुन्। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा कास्की क्षेत्र नम्बर 1बाट निर्वाचित उनी 2074मा पुनः निर्वाचित हुँदै दलको सचेतकको जिम्मेवारी समेत पाएका थिए। 2070 साल चैत 13 देखि 2072 साल असोज 25 गतेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारीमा रहेका उनी 2065 सालमा भएको एमालेको 8औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। पार्टीले गण्डकी इन्चार्ज, संगठन विभागको सदस्य तथा पोलिट ब्युरो सदस्य जिम्मेवारी समेत उनलाई दिएको थियो। 2073 सालमा एमालेको केन्द्रीय सल्लाहकार कमिटिको उपाध्यक्षको जिम्मेवारी पाएका उनी 2074 सालको आम निर्वाचनमा कास्की 1बाट विजयी बन्दै 2078 साल जेठ 27 गते नेपाल सरकारको गृहमन्त्री समेत बनेका थिए। हाल उनी नेकपा एमालेको स्थायी कमिटी सदस्य तथा संगठन विभाग प्रमुखको जिम्मेवारीमा छन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा लीला गिरी।
गुल्मीको रुरु गाउँपालिका 5 बमगामा 2011 चैत 14मा जन्मिएका उनी हाल रूपन्देहीमा बसोबास गर्दै आएका छन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका उनी 2074 सालमा शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा उद्योग, पर्यटन तथा वातावरण मन्त्री समेत बनेका थिए। कृषि पशुपालनसँगै राजनीतिमा उदाएका गिरी नेपाल राष्ट्रिय शिक्षक संघ रूपन्देहीको आन्दोलनमा सहभागी हुँदै भूमिगत कम्युनिस्ट पार्टी नेकपा मालेमा सक्रिय सदस्य भएर काम गरेका थिए। 2045-46 सालको पञ्चायत विरोधी आन्दोलनमा नेतृत्वकर्ता समेत रहेका उनी चितवनमा सम्पन्न पार्टीको 10औं महाधिवेशनबाट पोलिट ब्युरो सदस्य र लुम्बिनी प्रदेश कमिटिको सह इन्चार्जको जिम्मेवारीमा समेत छन्। कर्णालीको मुख्यमन्त्रीमा राजकुमार शर्मा। स्कुल पढ्दा पढ्दै राजनीतिमा होमिएका नेकपा माओवादी केन्द्रका राजकुमार शर्मा संसदीय राजनीतिको पहिलो प्रयासमै कर्णालीको मुख्यमन्त्री बन्न सफल भएका छन्। उनी बुधबार कर्णालीको तेस्रो मुख्यमन्त्री बनेका हुन्। रुकुम पश्चिम खबाट निर्वाचित शर्मा 2041 सालमा स्कुल पढ्दा पढ्दै अनेरासोबिउको राजनीतिमा होमिएका थिए। जनयुद्धको क्रान्तिबाट खारिएका उनी माओवादीको केन्द्रीय प्रचार विभागमा समेत काम गरिसकेका व्यक्ति हुन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र रावल। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एमालेका राजेन्द्र रावल नियुक्त भएका छन्। 2021 सालमा बैतडीमा जन्मिएका रावल 2039 सालमा अनेरासोबीबाट आफ्नो राजनीतिक सुरु गरेका हुन्। अहिले उनी पार्टी पोलिट ब्युरो सदस्य हुनुको साथै सुदूरपश्चिम प्रदेशको सह इन्चार्जको भूमिकामा छन्। जनप्रतिनिधिको हैसियतका रूपमा उनी 2054 सालमा जिल्ला विकास समितिको उपसभापति भए। 2062-63को जनआन्दोलनका बेला कञ्चनपुरमा रावलले अगुवाई गरेका थिए। महाकालीको आन्दोलनताका सार्वजनिक अपराधमा उनी 15 दिन जेल समेत परेका व्यक्ति हुन्। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। राष्ट्रिय सभा सांसदहरूले आफूहरू दोस्रो दर्जाको संसद जस्तो भएको गुनासो गरेका छन्। दिगो विकास तथा सुशासन समिति बैठकमा सांसदहरूले राष्ट्रिय सभा सदस्यको राज्यले दिएको र स्वयं व्यक्तिगत रूपमा पाउनुपर्ने मर्यादा क्रमप्रति असन्तुष्टि जनाएका हुन्। उनीहरूले पार्टीभित्र प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यलाई दिने मान्यतामा धेरै फरक रहेको गुनासो समेत गरे।
राष्ट्रिय सभाका सांसदले माथिल्लो सदनको सदस्य भएर पनि आफूहरूले उचित सम्मान नपाएको गुनासो गरेका छन्। बिहिबार दिगो विकास तथा सुशासन समितिको बैठकमा उनीहरूले आफूहरूको हैसियत ओला सदस्य जतिको पनि नभएको भन्दै दुखेसो पोखेका हुन्। उनीहरूले आफूहरूलाई विभिन्न समारोहमा समेत प्रतिनिधि सभा सदस्य भन्दा तल राखिने गरेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहालले पार्टीभित्र संसदीय दलको बैठक बस्दा समेत दोस्रो दर्जाको सांसद जस्तो हुने गरेको गुनासो गरे।
यो मर्यादाकरण चाहिँ त अब के हो के हो, दुई नम्बर म यसो हेर्छु, हामी दलको बैठक सँगै बस्छ, जगप्रसाद मान्छे होइन, हाम्रो दलको बैठक सँगै बस्छ नि, तर हामी दोस्रो क्याटेगोरीको सांसद जस्तो फिलिङ हुन्छ क्या। के त्यहाँ दुईवटा यहीँ त्यस्तो छ भनेपछि त मर्यादा कसरी पाइने भयो त नि? मर्यादा नि मर्यादा दुईवटा हुन्छ क्या होइन, एउटा लिखित रूपमा चाहिँ के हो भनेर मर्यादा क्रम तोक्ने हुन्छ, अर्को त स्वयंले पाउने मर्यादा पनि त हो नि त फेरि उपस्थित हुँदाखेरि त्यो चाहिँ पाइँदैन।
सांसद विमला घिमिरेले राष्ट्रिय सभा सदस्यमा गृह मन्त्रालयले बनाएको मर्यादा क्रम सच्याउनु पर्ने धारणा राखिन्। उनले माथिल्लो सदनको सांसद तल बस्ने तर भर्खरै निर्वाचित भएको भनेर प्रतिनिधि सभा सांसदलाई माथि राख्न नमिल्ने तर्क गरिन्।
होइन भन्दाखेरि अप्पर हाउस भन्ने होइन, तल चाहिँ अनि आसन ग्रहण गराउने बेला चाहिँ अब यो के अरे यो दलको बैठकमा अब प्रतिनिधि सभाका बढी कुरा उठ्ने, हाम्रा कम उठ्ने कुरा बरु त्यो अलिकति स्वाभाविकै हुन्छ, किनभने त्यहाँको दलको नेता नै फेरि यताको प्रतिनिधिको जस्तो राखेको त्यो खालको। तर आसन ग्रहणमै त्यो गर्ने त त्यो गृह मन्त्रालयले जारी गरेको त मर्यादा क्रम सूची छ, त्यो नै सच्याउनुपर्छ भन्ने हो। अब निर्वाचित भएर आउने अब अप्पर हाउसको मान्छे तल बस्ने अनि भर्खरै निर्वाचित भयो भनेर अनि त्यसलाई चाहिँ माथि गर्ने भन्ने कुरा चाहिँ त्यो एकदमै नमिलेकै कुरा छ। त्यो जिल्लामा पनि जाँदाखेरि साथीहरू कतिपय ठाउँमा चाहिँ अलमल पर्छन्।
सांसद कमलादेवी पन्तले प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभा नचल्ने हुँदा आफूहरूको औचित्य नभएको महसुस भइरहेको बताइन्। उनले राष्ट्रिय सभाको औचित्य नभए राज्यलाई भार थपिरहन नहुने धारणा राखिन्।
यत्र यत्र बाढी पहिरो आयो, के के भयो के के भयो, प्रतिनिधि सभा चलेन भने राष्ट्रिय सभाले केही पनि नै हाउसै चलेन, राष्ट्रिय सभा चल्दै चलेन। यो नचल्ने नै हो कि होइन भने त राष्ट्रिय सभाको जरुरी छैन। यत्रो आर्थिक भार किन राज्यले बिहोर्नु पर्यो? त्यसले गर्दा यसको बारेमा चाहिँ एउटा डिसिजनमा सभापतिज्यूलाई मेरो निवेदन, यो चाहिँ एउटा गम्भीर डिसिजनमा पुग्नै पर्यो।
त्यस्तै सांसद सिंहबहादुर विश्वकर्माले राष्ट्रिय सभाका सदस्यको हैसियत वडा सदस्य जतिको पनि नभएको गुनासो गरे। बौद्धिक सांसद रहने थलोको गरिमा घट्दै गएको भन्दै उनले चिन्ता समेत व्यक्त गरे।
हुन सक्ला प्रतिनिधि सभाको धेरै विज्ञ र जान्ने व्यक्तित्व पनि हुन सक्नुहोला, प्रदेशका धेरै अग्रज व्यक्तिहरू हुन सक्नुहोला, तैपनि मर्यादाको रूपले हेर्दाखेरि त राष्ट्रिय सभा माथि नै हो। त्यसले गर्दाखेरि डोनेसन गरेर चाहिँ राख्ने स्थितिमा बरु राष्ट्रिय सभालाई नबोलाउँदै राम्रो हुन्छ। त्यो पनि हामीले जानकारी राष्ट्रिय सभाका अध्यक्षज्यूलाई मात्रै नभइकन सबै राष्ट्रिय सभाका सभापतिज्यूहरू र अनि सम्बन्धित जुन अब महासचिवलाई सम्मान पनि राखेर यी कुराहरू पनि लाई ध्यान आकर्षित गरेर यसलाई जुन अग्रसरता देखाउनको लागि पनि हामीले अब छलफलको विषय अगाडि सार्नुपर्छ होला जस्तो मलाई लाग्छ।
अर्की सांसद शारदा देवी भट्टले राष्ट्रिय सभाका सांसदले कुनै अधिकार नपाएको दावी गरिन्। राष्ट्रिय सभामा उठेका र समितिमा छलफल भएका कुनै पनि विषय कतै कार्यान्वयनमा नआएको भन्दै आफूहरूले एकोहोरो बोल्ने काम गरेको मात्रै उनले गुनासो गरिन्।
अब स्पोर्ट्स न्युज। सातौं संस्करणको एनभीए राष्ट्रिय भलिबल च्याम्पियनसिपमा विभागीय टोली नेपाल पुलिस क्लबले महिलातर्फ लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा आज भएको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हराउँदै पुलिसले लगातार तेस्रो जित निकालेको हो। पुलिसले न्यू डायमन्डमाथि 25-22, 22-25, 25-14, 23-25 र 15-20 को सेटमा हराएको हो। जिससँगै पुलिस समूह ए को समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। पुलिसले 3 खेलमा 8 अङ्क जोडेको छ। न्यू डायमन्ड समूह विजेता बन्दै सेमिफाइनलमा पुगेको छ। न्यू डायमन्डले 3 खेलमा 6 अङ्क जोडेको छ। महिलातर्फको अर्को खेलमा एफईएफ सेमिफाइनल प्रवेश गरेको छ। आज भएको पहिलो खेलमा कृष्ण एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै एफईएफले अन्तिम चारको यात्रा तय गरेको हो। एफईएफले कृष्णलाई 25-4, 25-6 र 25-3 ले हराएको हो। यो जितसँगै समूह बी को एफईएफले 2 खेलमा 6 अङ्क जोडेको छ। पहिलो खेलमा एफईएफले गण्डकीलाई हराएको थियो। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच आज पनि भेटवार्ता। मन्त्रिपरिषद विस्तार बारे अझै टुङ्गो लागेन। 2.5 वर्षपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्नै नसक्ने संविधानविदको दावी, कांग्रेसकै काँधमा जिम्मेवारी आउने भनाई। सातै प्रदेशमा मुख्यमन्त्री नियुक्त भए पनि समावेशी देखिएन। आदिवासी जनजाति र महिला शून्य। माथिल्लो सदन भए पनि उचित सम्मान नपाएको राष्ट्रिय सभा सांसदको गुनासो, वडा सदस्य जति पनि मर्यादा नभएको भनाई। र नाबालिग बलात्कार आरोप लागेका क्रिकेटर लामिछाने 20 लाख धरौटीमा रिहा, जिल्ला अदालतको आदेश उच्चले उल्ट्याइदियो।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।